पर्यटन विभागको तथ्याङ्क अनुसार पछिल्लो 7 महिना अर्थात् जनवरीदेखि जुलाईसम्म 6,47,000 पर्यटक नेपाल भित्रिएका छन्। यो गत वर्षको सोही अवधिभन्दा 21%ले बढी हो। यही रेसियोमा पर्यटक आएमा वार्षिक 12 लाख पर्यटक आउने पर्यटन बोर्डको अपेक्षा छ। प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं साहसिक पर्यटनको एक उत्कृष्ट गन्तव्यका रूपमा नेपाललाई लिइन्छ। नेपालको जैविक तथा जलवायु विविधताले साहसिक, मनोरञ्जनात्मक एवं प्राकृतिक पर्यटनलाई आकर्षण गरेको देखिन्छ। आर्थिक मेरुदण्डको रूपमा लिइएको पर्यटन उद्योगलाई नेपालमा वर्षैपिच्छे हुने हवाई तथा सडक दुर्घटनाले प्रभावित पारेको छ।
विदेशीले सुन्छ मात्रै अथवा त्यो देखेर आएर भोगेर जानेलाई त आफ्नो ठाउँमा अनुभूति होला, तर कोही त नेपालको लागि प्लान बनाइरहेको अवस्था हुन्छ नि। यो अवस्थामा चाहिँ अब रोडमा गुड्दा पनि समस्या देखिएको र उड्दा पनि समस्या देखिएको कारणले गर्दा विदेशी पर्यटकहरू आगमनलाई हैन कहीँ न कहीँ एउटा नोक्सानी बनाइरहेछ। कति विदेशीहरूले भन्नुहुन्न, उहाँले महसुस गर्नुहुन्छ।
पर्यटन समृद्धिको आधार हो भनेर यसै अनुरूप सरकारले पनि उच्च प्राथमिकतामा राखेको छ। तर बेला बेला हुने सरकार परिवर्तनको असर नीतिगत रूपमा नपरे पनि कार्यान्वयन पक्ष फितलो हुने गरेको छ।
गत सालको भन्दा चाहिँ हामी 12% बढाएको छ, तर 19को हिसाबमा हामी कम्तीमा 10-12% बढी अथवा 5-6% बढी हुनुपर्नेमा अहिले हामी 19को दाँतोमा 6% कम आएको छ। यसमा कहीँ न कहीँ चाहिँ अघिल्लो भनौँ यो 15-20 दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हवाई दुर्घटनासँग पनि जोडेर हेरिन्छ। भन्न खोजेको यस्तो खालको घटनाले चाहिँ नि एउटा यो टुरिस्टको कन्फिडेन्स अथवा नेपाल आइसके पछाडि नेपालको गन्तव्यबाट विभिन्न ठाउँमा जानको लागि जुन हवाई माध्यम अथवा सडक दुर्घटना हुँदाखेरि सडक माध्यम प्रयोग गर्नको लागि चाहिँ मान्छेहरू अलिकति हच्किने खालको वातावरण चाहिँ नि यसले बनाउँछ।
हवाई तथा सडक दुर्घटना दुर्भाग्य र दुखद घटना भए पनि नेपालको पर्यटन उद्योग व्यवसायका लागि यसको प्रभाव प्रत्यक्ष रूपमा परेको छ। नेपालमा दुर्गम यात्रा गर्दा होस् या पदयात्रा गर्दा हवाई र सडक यातायातको जोखिमपूर्ण यात्राको डरले नेपालको पर्यटन उद्योगलाई नकारात्मक दृष्टिले हेर्ने गरिएको छ। बेला बेला हुने विमान तथा सडक दुर्घटनाको नराम्रो सन्देशको परिणाम पर्यटक आवागमनमा बाधा पुगेको छ। नेपाल प्रवेश गर्ने बाह्य पर्यटक मध्ये 90%ले हवाई मार्ग प्रयोग गर्ने गरेका छन्। हवाई यातायात र पर्यटन उद्योगको दिगो विकास र सफलताका लागि एक आपसमा निर्भर छन्, तर सरकारले महत्व नदिएको गुनासो व्यवसायी गर्छन्।
अब हामीले नीति नियम अथवा व्यावसायिक फ्रेन्डली, पर्यटक फ्रेन्डली नीति नियमको पर्यटन ऐनको हामीले परिकल्पना गऱ्यौँ, अनुरोध गऱ्यौँ। अहिलेसम्म पनि पर्यटन ऐन आउन सकेको छैन। पुरानै पर्यटन ऐनमा हामी जानु परेको छ। हरेकचोटि सरकारहरू परिवर्तन हुन्छन्, मन्त्री परिवर्तन हुन्छ, सचिवहरू परिवर्तन हुन्छन्। अब हरेक किसिमको हाम्रा रिक्वेस्टहरू त्यहाँ जान्छन्, तर कार्यान्वयन कहिल्यै हुँदैन। यो दुःखद पक्ष हो। यस कारणले गर्दा पनि त्यसलाई अहिले रियल रूपमा पर्यटनलाई बुझिदिनु पर्यो, पर्यटन ऐन आउनु पर्यो, पर्यटक फ्रेन्डली, पर्यटन मैत्री रुल्स एन्ड रेगुलेसन आउनु पर्यो भन्ने हाम्रो पटक पटकको अनुरोध छ।
पर्यटन उद्योगले हवाई तथा सडक यात्राको सहज सेवाका लागि महत्वपूर्ण भूमिका खेलेको हुन्छ। तसर्थ देशमा पर्यटन विकास तथा विस्तारका लागि सरकारले हवाई क्षेत्र र सडक सञ्जालमा सुरक्षित, मितव्ययी र प्रभावकारी बनाएर पर्यटन उद्योग सुरक्षित र भरपर्दो बनाउन जरुरी देखिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ प्रमिला खतिवडा, काठमाडौँ।